दर्शकबिनहरू, नेपालमा एकै दिन 14 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। उदयपुरमा 12 जना र चितवनमा 2 नेपालीमा कोरोना संक्रमण पुष्टि भएको हो। शुक्रबार थपिएका मध्ये 12 जना उदयपुरमा छन्। उनीहरूमध्ये केही भारतीय हुन्। यस्तै शुक्रबार थपिएका 2 जना संक्रमित चितवनको राप्ती नगरपालिका 8 का आमा छोरा हुन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 30 पुगेको छ। उनीहरूमध्ये पहिलो संक्रमित निको भइसकेका छन्। जसमध्ये कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएका चितवनका 2 जना आमा छोरा भएको खुलेको छ। उनीहरू राप्ती नगरपालिका 8 का हुन्। 63 वर्षीय महिला र उनका 27 वर्षीय छोरा चैत 3 गते बेलायतबाट कतार एयरवेज हुँदै नेपाल आएका थिए। भरतपुर अस्पतालको आइसोलेसन वार्डमा रहेका उनीहरूको अवस्था सामान्य छ। जसमध्ये उदयपुरको लकडाउनको समयमा लुकेर उदयपुर छिरेका 8 जना भारतीय नागरिकमा कोरोना भाइरस कोभिड-19 को आशंका गरिएको थियो। उदयपुर नगरपालिका 3 स्थित भुल्केमा रहेको मस्जिदमा नयाँ मानिसहरू देखेपछि स्थानीयले खबर गरेका थिए। त्यस आधारमा स्थानीय प्रशासन र जनप्रतिनिधि गएर बुझ्दा दिल्लीबाट आएका 12 जना भारतीय नागरिक र मोरङबाट 4 जना नेपाली वैशाखको सुरुमै आएको पाइएको छ। उनीहरूको सुरुमा ऱ्यापिड टेस्ट गरिएको थियो र सबैमा रिपोर्ट नेगेटिभ आएको थियो। ऱ्यापिड टेस्टपछि शङ्का लागेर PCR विधिबाट परीक्षण गर्न थ्रोट स्वाब सङ्कलन गरेर विराटनगर पठाइएको थियो। कोशी अस्पतालमा बिहिबार साँझ गरिएको परीक्षणमा 8 जनामा प्रिजन्टिभ पोजिटिभ देखिएपछि 10 जनाकै नमुना शुक्रबार बिहान काठमाडौँ पठाइएको थियो। त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीले भने नातागोता भेट्न भनेर 4-5 दिन अगाडि आएको भन्छन्, तर वास्तविक कुरा भनेको जस्तो देखिँदैन। उनीहरूले भने आफूहरू सप्तरीमा भएको धार्मिक सभामा सहभागी हुन आएको र त्यसपछि विभिन्न जिल्ला घुमेर उदयपुर आएको दावी गरेका छन्। त्यस्तै गरी चितवनको कुरा गर्दा चितवनको राप्ती नगरपालिकाकी कोरोनाको संक्रमण देखिएको बेलायतबाट आएकी महिलाले गाउँमा चक्लेट बाँडेको खुल्न आएको छ। उनले बेलायतबाट ल्याएको केही चक्लेट गाउँलेलाई बाँडेको वडा अध्यक्ष बुद्धिराज थपलियाले जानकारी दिए। उनीहरू चैत 3 गते नेपाल आएर 5 गते चितवन आए भन्ने जानकारी छ। चितवन केमा आए, काठमाडौँमा कहाँ बसे केही पनि बताएका छैनन्। लकडाउनपछि नगरपालिकाले विदेशबाट आएकाहरूको नाम टिप्पट गर्न सर्कुलेसन जारी गरेपछि हामीले उहाँहरूकै घर गएर होम क्वारेन्टाइनमा बस्न आग्रह गरेका थियौँ। उक्त परिवारले वडाको निर्देशन मानेर एक महिनादेखि नै क्वारेन्टाइनमा बसे पनि विदेशबाट आउने बित्तिकै गाउँलेलाई चक्लेट बाँडेको थपलियाले जानकारी दिए। वडाले सबै विदेशबाट आएकाहरूको थर्मल गर्नको ज्वरो जाँच्ने क्रममा कुनै लक्षण नदेखिएको उनले बताए। त्यो बेलामा कुनै लक्षण देखिएको थिएन, पछि हामीलाई केही भएको छैन भन्दै अस्पताल जान पनि आनाकानी गर्नुभयो। बल्ल बल्ल पठायौँ, थपलियाले भने। PCR परीक्षण गर्दा 3 जना मध्ये आमा छोराको नतिजा पोजिटिभ देखिएको थियो भने हङकङबाट आएका अर्का छोराको भने नतिजा नेगेटिभ आएको थियो।
त्यस्तै गरी यही लकडाउनलाई नै मध्यनजर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हिँडेर गाउँ जान नदिन र खान समस्या परेकालाई खाना दिन व्यवस्था गर्न निर्देशन दिएका छन्। लकडाउनको बेला मानिसहरू हिँडेरै आफ्नो गृह जिल्ला गइरहेका बेला प्रधानमन्त्री ओलीले बालुवाटारमा मन्त्री परिषदका सदस्य र उच्च स्तरीय सामान्य समितिका सदस्य बोलाएर छलफल गरेका थिए। छलफल समितिले हिँडेर घर जाने बारे दुई विकल्प पेश गरेको थियो। छलफल प्रस्ताव प्रधानमन्त्रीले सो निर्देशन दिएको बैठकमा उपस्थित एक सदस्यले जानकारी दिनुभयो। बैठकले पैदल घर जान हिँडेकालाई जहाँ छन् त्यहीँ खानाको व्यवस्था गर्ने पहिलो विकल्प अघि सारेको थियो। जसरी घर जान चाहनेलाई उच्च सुरक्षा व्यवस्थासहित जिल्ला सदरमुकामसम्म पुर्याउने र त्यहाँबाट स्थानीय तहको जिम्मा लगाउने अर्को विकल्प पनि प्रधानमन्त्री समक्ष पेश गरिएको थियो। दर्शकबिनहरू, आज एकदमै दुःखको कुरो हो जुन नेपालमै 14 जना नेपालीमा कोरोना भाइरस पोजिटिभ देखिएको छ। शुक्रबार उदयपुरको भुल्के स्थित एक मस्जिदमा रहेका 16 जना मध्ये 12 जनामा कोरोना पोजिटिभ देखिएको हो भन्ने खबर आएको छ। त्यस्तै गरी आज चितवनको राप्ती नगरपालिकाकै एकै परिवारका 2 जना सदस्यमा कोरोना पोजिटिभ देखिएको छ। यो खबरले हामीहरू एकदमै दुखी भएका छौँ। जुन चितवनका 2 जना कोरोना भाइरस पोजिटिभ हुनुहुन्छ, उहाँहरू बेलायतबाट हङकङ हुँदै नेपाल आउनुभएको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री रोदन राईका अनुसार 12 जनामा कोरोना पोजिटिभ भेटिएको भनेर जानकारी दिनुभएको छ। आजकै दिन उहाँले भन्नुभएको छ, मलाई काठमाडौँबाट भर्खरै जानकारी भयो, उनीहरू भारतीय नागरिक हुन् भन्ने सूचना छ, उनले भनेका थिए। अब कन्ट्र्याक्ट ट्रेसिङको काम अगाडि बढाउँछौँ। उनीहरू एक महिना अगाडि मोरङ, सुनसरी र सप्तरी हुँदै उदयपुर आएको भन्ने बुझिएको छ। अहिले सो मस्जिदबाट 16 जना रहेको उदयपुरका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले बताउनुभयो। उनले 16 जना मध्ये 12 जना भारतीय रहेको पनि जानकारी दिनुभयो। उहाँहरू मस्जिदको ठुलो हलमा हुनुहुन्छ, हामीहरूले निगरानी गरिरहेका छौँ, उहाँले भन्नुभयो। बुधबार 16 जनाकै स्वाब परीक्षण गर्नका लागि कोशी अस्पतालमा रहेको प्रयोगशालामा पठाइएको थियो। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमित संख्या 30 जना पुगेको छ। यो खबर हामीहरू सबैका लागि एकदमै दुःखको खबर हो। दर्शकबिनहरू, एकै दिन 16 जना व्यक्तिमा कोरोना भाइरसको एकै दिन 14 जना कोरोना भाइरस पोजिटिभ देखिनु भन्नु नेपालका लागि एकदमै ठुलो चुनौतीपूर्ण भएको छ। यतिखेर नेपाल पुरा लकडाउन छ। हामीहरू सबैले लकडाउनको पूर्ण रूपमा पालना गर्नै पर्छ। दिन प्रतिदिन ठुलो सङ्ख्यामा यसरी कोरोना भाइरसका सङ्क्रमित व्यक्तिहरू फेला पर्नु भन्नु हामीहरू सबै नेपालीका लागि दुःखको विषय भएको हुँदाखेरि यो कोरोना भाइरसलाई रोकथाम कसरी गर्ने भन्ने विकल्प भनेको एउटै हो। त्यो विकल्प मात्र लकडाउन नै भएको हुँदाखेरि हामीहरू सकेसम्म घरदेखि बाहिर ननिस्किएर लकडाउनको सही तरिकाले नै पालना गर्ने गरौँ। दर्शकबिनहरू, यस विषयमा थप जानकारी हुनसाथ तपाईँहरूमा फेरि अर्को भिडियोको साथमा हामी जोडिने कोसिस गर्नेछौँ। सबैजनाले आफ्नो ख्याल राखौँ, आफू बचौँ र अरूलाई पनि बचाउने कोसिस गरौँ भन्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्ते।
कोभिड-19 को दैनिक अपडेट लिएर उपस्थित भएको छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुईवटा विधिबाट परीक्षण गर्छौँ। PCR को हालसम्मको कुल परीक्षण संख्या 7688 पुगेको छ। त्यसैगरी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या हालसम्म 16,565 पुगेको छ। यसरी कुल परीक्षण हाम्रो 24,253 भएको छ। गत 24 घण्टामा हामीले 4,822 वटा नयाँ परीक्षण गरेका छौँ। ऱ्यापिड डायग्नोस्टिक किटको प्रदेशको अपडेट गराउन चाहन्छु। प्राय सबै जिल्लाहरूमा यो सुरु भइसकेको छ। सुरु नभएका जम्मा दुईवटा जिल्लाहरू छन्, सोलुखुम्बु र डोल्पा। त्यो बाहेक अरू 75वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको अवस्था छ। हामीलाई रिपोर्टहरू प्राप्त पनि भइरहेका छन्। क्वारेन्टाइनमा हाल बसेका व्यक्तिहरूको संख्या 4607 छ। त्यसैगरी आइसोलेसनमा रहेका व्यक्तिहरूको संख्या 90 छ, जसमध्ये काठमाडौँ उपत्यकाभित्र 5 जना हुनुहुन्छ भने उपत्यका बाहिर 85 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टरहरू हो, 1133 र 1115। त्यो दुईवटा कल सेन्टरमा 2632वटा जिज्ञासाहरू आएका छन् गत 24 घण्टामा, जसको हामीले सम्बोधन गरेका छौँ। यो कल सेन्टरहरू विभिन्न प्रदेशको पनि छ। प्रदेशको अपडेटमा यो कुराहरू पनि आइरहन्छ। कोभिड-19 सम्बन्धी हाम्रो मोबाइल एप हाम्रो स्वास्थ्य छ र वेब पेज छ हाम्रो covid19.mohp.gov.np। त्यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको सेल्फ इभ्यालुएसन गर्ने संख्या हालसम्म 18,208 पुगेको छ। गत 24 घण्टामा 578 जना व्यक्तिहरूले स्वमूल्याङ्कन फारम भर्नुभएको छ हाम्रो वेब पेज र मोबाइल एप मार्फत। त्यसमा रेड जोनमा पर्ने हालसम्मको संख्या 251 छ। गत 24 घण्टामा दुईवटा मात्र रेड जोनमा पर्नुभएको छ। यो भनेको सम्भावित संक्रमित हुन सक्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको ट्रेसिङ हामीले सम्बन्धित महाशाखाबाट र कल सेन्टरहरूबाट गरिरहेका छौँ। हाम्रो वेबसाइट हेर्नेको संख्या दिन प्रतिदिन बढिरहेको छ। 5,10,818 पुगेको छ। त्यसैगरी हाम्रो मोबाइल एप प्रयोग गर्ने संख्या 55,230 पुगेको छ। आज भएका मुख्य क्रियाकलापहरूको जानकारी दिन चाहन्छु। PCR machine Patan अस्पतालमा जडान भएको छ र छिटै टेस्ट सुरु हुँदैछ। यसरी 14 भन्दा बढी 14 संख्या पुग्छ हाम्रो नेपालभरि PCR test हुने स्थानहरू। त्यसैगरी अर्को अपडेटमा हामीले गत हप्ता नै 5-5 हजारका दरले ऱ्यापिड डायग्नोस्टिक किट चाहिँ प्रत्येक प्रदेशमा पठाएका थियौँ।
र अहिले फेरि पुनः आवश्यकता अनुसार 30,000 भन्दा बढी ऱ्यापिड डायग्नोस्टिक किटहरू सबै प्रदेशमा गरेर त्यति सङ्ख्या पठाइसकिएको छ। यो थप पठाइएको सङ्ख्या हो। यसरी हालसम्म पठाइएको 65,000 भन्दा बढी करिब 70,000 को हाराहारीमा हामीले किटहरू पठाएका छौँ। अर्को अपडेट गराउन चाहन्छु। हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा एमडीएमएसमा अध्ययनरत 34 जना चिकित्सकहरूलाई सुदूरपश्चिमको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट परिचालन हुने गरी उक्त प्रदेशमा रहेका अस्पतालहरूमा कामकाज गर्ने उद्देश्यले तहाँ खटाइएको अवस्था छ। आजै उहाँहरू हवाईजहाज मार्फत चार्टर गरेर धनगढी पुगिसक्नु भएको छ। सुदूरपश्चिम प्रदेशमा छिमेकी मुलुक भारतबाट र अन्य मुलुकहरूबाट ठूलो सङ्ख्यामा व्यक्तिहरू, नेपालीहरू आउनुभएको छ। यसलाई दृष्टिगत गरी र पहिलो चरणमा हामीले टाढा रहेको प्रदेशमा, भौगोलिक हिसाबले टाढा रहेको प्रदेशमा कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि थप जनशक्तिको आवश्यकता महसुस गरी तहाँ चिकित्सकहरूलाई पठाइएको हो। हाल उहाँहरूलाई एक महिना अवधिको लागि पठाइएको छ। आवश्यकता अनुसार हामीले त्यो अवधि थप गर्नेछौँ, मन्त्रालयले त्यो थप गर्नेछ। विभिन्न जिल्लाहरूमा ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट पोजिटिभ आएका रिपोर्टहरू आएका छन् र हालसम्मको PCR परीक्षणमा उहाँहरूको नतिजा नेगेटिभ छ, केहीको परीक्षणको क्रममा छ। त्यसैले हाल संक्रमितको संख्या जम्मा 16 हो। एकजना घर फर्किएको अवस्था र 15 जनाको टेकुमा 2वटा, पाटनमा 2वटा, बागलुङमा 2वटा, धनगढीमा 5वटा र वीरगञ्जमा 4 जना गरी उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य छ। अन्तमा म एउटा अनुरोध सहित आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट नियमित रूपमा आधारभूत स्वास्थ्य सेवा सुचारू नभएको विषय केही स्थानमा प्राप्त भएको छ। नियमित खोप सेवा, सुरक्षित मातृत्व सेवा, नवजात शिशु उपचार सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, क्षयरोग, मलेरिया र एचआईभी को विरुद्धका औषधिहरू सेवन गर्ने सेवा लगायतका विभिन्न आधारभूत सेवाहरू केही स्थानहरूमा अवरुद्ध भएको गुनासोमा यस मन्त्रालयको ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा हालै जारी गरिएको कोभिड-19 को महामारी सन्दर्भमा कोभिड तथा अन्य स्वास्थ्य सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका जुन जारी गरिएको छ, त्यो निर्देशिकामा पनि यस सम्बन्धी उपचार गर्ने अस्पतालहरू बाहेक अन्य अस्पतालहरूले नियमित रूपमा यस्तो किसिमको आधारभूत स्वास्थ्य सेवा दिनुपर्छ भन्ने उल्लेख गरिएकै छ। तसर्थ हरेक स्थानीय तहमा रहेका हेल्थ पोस्टहरू, प्राथमिक अस्पतालहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू मार्फत नियमित रूपमा यस किसिमका आधारभूत स्वास्थ्य सेवाहरू प्रदान गरिरहन यस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। यसका लागि आवश्यक पर्ने औषधि र औषधिजन्य सामग्री उपकरणहरू स्वास्थ्य सेवा विभाग मार्फत व्यवस्था हुने नै छ र यसरी स्वास्थ्य सेवा प्रदान गर्दा भिडभाड नगर्ने र स्वास्थ्य सेवा लिन र दिनको निम्ति आवश्यक दूरी कायम गर्ने र सबैले यस किसिमको आधारभूत स्वास्थ्य सेवा पाउने सुनिश्चित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सचेत छ र यो अनुसारको व्यवस्था गरिएको मैले जानकारी गराउँछु र सबै स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, सरोकारवाला ज्यूहरू, स्वास्थ्यकर्मी, चिकित्सक सबैलाई यो काममा सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु। किन भन्दा यस्तो खाले नियमित सेवाहरू अवरुद्ध भयो भने यसबाट भविष्यमा फेरि अर्को नयाँ किसिमको डिजास्टर आउन सक्ने स्थिति रहन्छ। त्यसले गर्दाखेरि यस किसिमका सेवाहरू अवरुद्ध हुनु हुँदैन।